पछिल्लो घटनालाई हेर्ने हो भने जुन किसिमको प्रधानमन्त्री आफै भ्रष्टाचारलाई चाहिँ संरक्षित गरिरहनु भएको जस्तो देखिन्छ, यो पनि त्यो अडियो जुन सार्वजनिक भयो यो नितान्त यो भ्रष्टाचारमै संलग्नित भएको भन्ने कुरा देखिन्छ। यसमा हामी हराएको छैनौँ, हाम्रो क्रेडिबिलिटी गुमेको छैन, हाम्रो भिजिबिलिटी कम भएको र विवेकशील साझा पार्टीले गर्नुपर्ने कामहरू निरन्तर गरिरहेको छ र खबरदारीहरू जुन सामाजिक विकृति विसङ्गति र राज्यलाई गर्नुपर्ने खबरदारी निरन्तर गरिरहेको छ। र तपाईँले भने जस्तो आगामी दिनहरूमा विवेकशील साझा पार्टीको एकदमै तपाईँको सक्रिय सहभागिता नेपाली राजनीतिमा देख्नुहुनेछ। कुनै खान पाए भने सुरक्षित भइन्छ कि भन्ने छ मेरो विचारमा, र हामीले पार्टीमा पनि विषयमा छलफल गर्छौँ होइन। यो कर्मचारीहरूलाई चाहिँ पुग्ने तरिकाले तलब दिनुपर्छ भन्ने हो क्या। तपाईँको चाहिँ एउटा सामान्य कर्मचारीले 20-25 हजारले काठमाडौँमा त पालिँदैन नि त, भनेपछि त्यो त फिलोसफिकल हिसाबमा चाहिँ त्यो एकदमै राम्रो हो क्या। तर आज कुनै एउटा युवाले म 25 लाख रुपियाँ लगानी गरेर यो देशमा बस्छु, यो देशमा रोजगार सिर्जना गर्छु भने त्यो 25 लाखको ग्यारेन्टी छ त? अनि ढुक्क हुने त कुनै पनि छैन।
निष्कर्षमा पुग्छ भनेर
किन भन्दाखेरि अब दुधको साथी बिरालो भने जस्तो त्यही पनि एउटा प्रक्रियागत रूपमा चाहिँ जाँदाखेरि चाहिँ त्यो हामीले हेरविचारमै छौँ। विवेकशील साझा पार्टीले जहिले पनि सुशासन, भ्रष्टाचार रहित समाजको परिकल्पना गरेको छ र नेपालमा यो आज मात्रै होइन, यो पहिलो मात्रै यो काण्ड होइन, योभन्दा अगाडि पनि धेरै यस्ता भ्रष्टाचारको मुद्दाहरूलाई चाहिँ विवेकशील साझा पार्टीले यसको अविलम्ब यसको कारवाही होस् भनेर माग गरेको छ। त्यही अनुरूप जुन एउटा चाहिँ मन्त्रीले, बहालवाला मन्त्रीले र घुसको अडियो जुन सार्वजनिक भयो।
विवेकशील साझा पार्टीका प्रवक्ता आशुतोष प्रधान सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईँहरूको विज्ञप्ति हामीले पढ्ने मौका पायौँ होइन। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको विषयमा राजीनामा गर्नुपर्छ भनेर तपाईँहरूको विज्ञप्ति मलाई लाग्छ अन्ततिर आयो र विज्ञप्ति पछि चाहिँ आज बिहान मन्त्रीज्यूले राजीनामा पनि दिनुभयो। यो किन उहाँले राजीनामै दिनु पर्थ्यो?
तपाईँको विवेकशील साझा पार्टीले जहिले पनि सुशासन, भ्रष्टाचार रहित समाजको परिकल्पना गरेको छ र नेपालमा यो आज मात्रै होइन, यो पहिलो मात्रै यो काण्ड होइन, योभन्दा अगाडि पनि धेरै यस्ता भ्रष्टाचारको मुद्दाहरूलाई चाहिँ विवेकशील साझा पार्टीले यसको अविलम्ब यसको कारवाही होस् भनेर माग गरेको छ। त्यही अनुरूप जुन एउटा चाहिँ मन्त्रीले, बहालवाला मन्त्रीले र घुसको अडियो जुन सार्वजनिक भयो यो प्रति विवेकशील साझा पार्टीको प्रतिक्रिया हो र निरन्तर यस्ता खबरदारहरू विवेकशील साझा पार्टीले गर्छ। त्यही अनुरूप हामीले विज्ञप्ति प्रकाशन गर्यौँ।
अब त्यो भिडियोमा अडियो सार्वजनिक हुँदै गर्दाखेरि त्यो अडियो चाहिँ एआई जेनेरेटेड होइन भन्ने कन्फर्म हुनुहुन्थ्यो तपाईँहरू?
एकदमै कन्फर्म थियौँ। किन भन्दाखेरि तपाईँको यो पछिल्लो घटनालाई हेर्ने हो भने जुन किसिमको प्रधानमन्त्री आफै भ्रष्टाचारलाई चाहिँ संरक्षित गरिरहनु भएको जस्तो देखिन्छ, यो पनि त्यो अडियो जुन सार्वजनिक भयो यो नितान्त यो भ्रष्टाचारमै संलग्नित भएको भन्ने कुरा देखिन्छ। र अर्को कुरो चाहिँ यस्ता काण्डहरू बारम्बार आइराखेको कारणले गर्दा पनि कुनै पनि सन्देह छैन कि यो चाहिँ बिल्कुलै भ्रष्टाचारमा मुछिएको हो भन्ने चाहिँ हामीलाई लाग्यो।
त्यो अडियोमा चाहिँ अर्का मन्त्री होइन, भूमि तिरका बलराम अधिकारी, उहाँको नाम पनि जोडिएको छ।
हजुर
बा भनेर प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको नाम पनि जोडिएको छ।
हजुर हजुर,
उहाँहरू दुईजनालाई चाहिँ राजीनामा गर्न लगाउनु हुँदैन?
यो हाम्रो निरन्तर खबरदार रहि नै रहनेछ होइन। हामी यसपछि पनि फेरि आज भर्खरै पनि एकजना मन्त्रीले राजीनामा दिइसक्नु भएको छ। तर हाम्रो कुरा चाहिँ कहाँनिर हो भन्दाखेरि यस्ता घटनाहरू बारम्बार आइरहेको छ, यसमा मन्त्री मात्रको चाहिँ संलग्नताले यो भएको होइन भन्ने चाहिँ हाम्रो बुझाइ पनि छ। किन त्यो पैसा दिने मान्छेको पनि आय स्रोत के हो भन्नेसम्म पनि खोज्न जानुपर्छ भन्ने हाम्रो माग हो। किन भन्दाखेरि मन्त्रीले त पैसा मागे, तर दिने मान्छेको त्यसको स्रोत के हो भन्यो भने अझ हामी चाहिँ जडसम्म पुग्न सक्छौँ। र तपाईँले भन्नुभयो जस्तो यो जुन भ्रष्टाचार काण्ड जुन छ यो चाहिँ यो यति मात्रैमा यो चाहिँ स्थगन हुनेवाला छैन, र निरन्तर यो चाहिँ अगाडि बढ्नेवाला पनि छ र यसलाई चाहिँ विवेकशील साझा पार्टीले खबरदार गर्ने नै छ। हामी चाहिँ मन्त्रीको मात्र होइन, प्रधानमन्त्रीको पनि राजीनामा माग्नु परेको खण्डमा हामी त्यो पनि माग्छौँ।
जसरी यो सरकारको एक वर्ष पुगेको लगभग प्रायः जसो मन्त्रीहरूको पुग्दैछ, सरकारको त पुग्यो नै होइन।
हजुर,
त्यो बेलामा तपाईँहरूले बधाई सम्मान दिनुभएको छैन होइन, किन दिनु भएन?
के का लागि दिने बधाई सम्मान? हामीले दिन लायकको काम के भएको छ सरकारबाट हामीले दिने। भ्रष्टाचारको काण्डलाई निरन्तरता दिएकै छ, तपाईँको चाहिँ अख्तियारमा परेका व्यक्तिहरूलाई विभिन्न चाहिँ पोस्टरमा राखेकै छ, त्यसको लागि हामीले चाहिँ बधाई दिने।
बधाई दिने खालको केही पनि काम यो सरकारले गरेको छैन। यो सरकार नालायक सरकार हो भन्ने पुष्टि गरेको छ।
त्यसो भनेपछि सरकारको जो प्रक्रियागत कामहरू छ त्यसमा तपाईँहरूको पार्टी सन्तुष्ट छैन।
विवेकशील साझा पार्टी मात्र होइन, कुनै पनि नागरिक, आज तपाईँले एउटा सानो एउटा बच्चालाई सोध्नुहोस् कि यो देशमा यो सरकारले गरिरहेको काम ठिक छ त, केपी ओली चाहिँ प्रधानमन्त्री भइराख्दाखेरि यो देशमा चाहिँ सबैजना खुसी छ त भन्दा कसैबाट पनि तपाईँको सन्तुष्टि भन्ने उत्तर आउँछ जस्तो मलाई लाग्दैन, होइन। सरकार बिल्कुलै फेलर भएको छ। जतिसुकै उसले चाहिँ आफ्नो बयान बखान गरे पनि सरकार चाहिँ अन्ततोगत तपाईँको नागरिक तहमा चाहिँ यो फेल भइसकेको छ।
जसरी केही समय अगाडि निजामती जो विधेयक थियो त्यसमा जसरी शब्द हेरफेर गरियो नि, त्यो प्रकरणमा तपाईँहरूको पार्टीको धारणा चाहिँ कस्तो रह्यो?
होइन, अब यो त तपाईँको त्यो हेरफेर त्यसै भएको होइन, यो मिले मतोमै भएको होइन। यसमा कुनै पनि कामहरू सरकारले, सरकारमा बसेका ओहदामा बसेका व्यक्तिहरूले आफ्नो अनुकूल र आफ्नालाई को लागि मात्र गरेको यो हामीले विगतमा पनि देखिरहेको। त्यही भएर यसमा मिलेमतोमै भएको छ। यो मिलेमतोमा यो सम्पूर्ण काम भएको कारणले गर्दा अहिले यो निजामतीको समस्या पनि आएको।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको राजीनामा माग्नुभयो कि भएन तपाईँहरू?
अब यो निरन्तर अझ उहाँहरू यो छानबिनमै हुनुहुन्छ, होइन। यो छानबिनले के चाहिँ पुष्टि गर्छ त्यसपछि हामी यसको प्रतिक्रिया दिन्छौँ।
यो छानबिन तपाईँलाई कति प्रतिशत ढुक्क हुनुहुन्छ कि निष्कर्षमा पुग्छ भनेर?
होइन, ढुक्क हुने त कुनै पनि छैन, किन भन्दाखेरि अब दुधको साँची बिरालो भने जस्तो त्यही पनि एउटा प्रक्रियागत रूपमा चाहिँ जाँदाखेरि चाहिँ त्यो हामीले हेरविचारमै छौँ।
भनेपछि त्यो कुलिङ पिरियडको जसरी अहिले छानबिन समिति बनेको छ नि, त्यो समितिका मान्छेहरूलाई हेर्दाखेरि काङ्ग्रेसले गल्ती गर्ने, काङ्ग्रेसकै मान्छे भनेर डामिएका होइन, उनलाई नै त्यो नेतृत्व गर्न दिने।
हजुर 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 हजुर। होइन, यो त तपाईँको कस्तो भयो भन्दाखेरि म पिट्छु त रोए जस्तो गर भन्ने मात्रै हो यो, होइन। यसमा कुनै पनि तथ्यगत अथवा व्यवहारिकता देखिँदैन।
अब कसैले प्रधानमन्त्रीको आलोचना गरे भने कसैले चाहिँ काङ्ग्रेसका सभापतिको पनि आलोचना गरे होइन, यसमा दोषीको कि दुवै?
यो दोषी चाहिँ खास सिस्टम हो, होइन। हाम्रो प्रक्रिया नै गलत छ कि नेपालमा प्रक्रियागत रूप नै गलत छ र यो प्रक्रियागत रूप गलत बनाउने नेतृत्व पङ्क्ति गलत हो, होइन। यसलाई चाहिँ संरक्षण त गर्नु पर्यो नि त। यो संरक्षण गर्ने संरक्षित व्यक्तित्वहरू जो जो छ सबै गलत हो।
भिजिट भिसाको कुरा केही समय पहिला सुनिएको थियो होइन, त्यो भिजिट भिसामा जसरी उठ्यो कुरा बाहिर निस्कियो, अध्यागमन विभागका प्रमुखको त्यसरी नाम आयो, उनले चाहिँ गृह मन्त्रालय र त्योभन्दा माथिको पनि नाम ओकले भन्ने कुराहरू पनि आयो, तर त्यसमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु भएन।
हजुर, तपाईँको अब यो मैले पहिला पनि यो विषयमा कुरा उठाइसकेको थिएँ, लगभग लामो समय भइसक्यो आएको, तर यसबाट के पुष्टि हुन्छ भन्दाखेरि हामीले जे गरे पनि हुन्छ, होइन, जसरी गरे पनि हुन्छ। यो चाहिँ अटेरी प्रविधि, होइन, हामीलाई गर्न छुट छ भन्ने यो खुल्ला च्यालेन्ज दिएको छ। यो चाहिँ गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुको साटो उल्टे मभन्दा ठुलो को छ र भन्ने यो अहम जुन देखाएको छ यो धेरै गाह्रो छ। आगामी दिनहरूमा उहाँले यो विषयमा हेक्का राख्नुपर्ने छ र 84को चुनावमा उहाँलाई ठुलो प्रश्न चिन्ह खडा भयो।
अब दिनको 50 लाख कलेक्सन गरिरहेको मान्छेले त सबै मान्छेलाई आफ्नो भोटरलाई त किन्न सक्ने भयो नि।
अबको समाज त्यहाँतिर जाँदै छैन, होइन। अब बुझिसकेको छ मान्छेले, होइन। 50 लाख दिएर होस् अथवा 50 करोड कमाए पनि अबको चाहिँ समाज, अबका युवाहरू, सचेत नागरिकहरू चाहिँ यो विषयमा एकदमै ज्ञात उहाँहरूले लिइसकेको छ। तर 84को निर्वाचनमा रमेश लेखक जस्ता मन्त्रीहरू, सांसदहरूलाई चाहिँ अगाडि बढ्ने विषयमा, आफ्नो राजनीतिक करियरको विषयमा चाहिँ ठुलो प्रश्नवाचक चिन्ह खडा भएको छ।
जस्तो जन्मजातै काङ्ग्रेस एमाले भनेर जसरी चलिरहेको छ होइन, त्यो सोच एक्कासी तोडिन्छ त?
हजुर, तोडिनुपर्छ। किन भन्दाखेरि यदि तपाईँ परिवर्तन चाहनुहुन्छ भने परिवर्तनले तपाईँलाई चाहन्छ।
यदि तपाईँ परिवर्तन खोजिरहनु भएको छ, देश विकास खोजिरहनु भएको छ, भ्रष्टाचार रहित समाजको परिकल्पना गर्नुभएको छ भने यी यस्ता भ्रष्टाचारमा मुछिएका नेता मन्त्री सबैलाई पाखा लगाएर सच्चा देशभक्त नागरिकलाई अगाडि बढाउनु पर्छ।
अब जसरी यो विषयमा पनि छानबिन समिति त बन्यो होइन, तर यो छानबिन समितिले को दोषी हो भन्ने पत्ता लगाउन भन्दा पनि छुट्टै कार्यादेश कसरी सुधार गर्ने अध्यागमन विभाग भनेर कार्यादेश पायो होइन।
बन्यो। होइन, यो त अघि मैले तपाईँलाई भने नि, यो दुधको साँची बिरालो भने जस्तो यो काम गरे जस्तो देखाउने तर निचोडमा नपुग्ने होइन। नेपालमा भइरहेको यही त छ नि, यहीबाट चाहिँ नागरिक फ्रस्ट्रेसन भइरहेको हो कि खासमा। अब यसो केही काण्ड निक्लियो, त्यो काण्डको एउटा चाहिँ समिति बनायो, त्यो समितिको ले बनाउँदै गरेको छ, त्यसको चाहिँ अब छलफल हुन्छ भने अनि त्यो विषयमा साइड लगाइदियो, अरू आफ्नो बाटो चाहिँ अगाडि बढिराख्यो। अनि यो कारणले गर्दाखेरि नै अहिले भइरहेका चाहिँ व्यक्तिहरू जुन छ उहाँहरूप्रति चाहिँ असन्तुष्टि र प्रश्न खडा भएको।
जस्तो यो एक महिनाको हाराहारीमै भिजिट भिसा निस्किँदै गर्दाखेरि अहिलेसम्म आइपुग्दाखेरि प्रधानमन्त्री जसरी स्पेन भ्रमणमा जाँदाखेरि भिजिट भिसामा मान्छे लगेर गए प्रधानमन्त्रीले भनेर जो आलोचना भइरहेको छ नि, त्यो विषय चाहिँ कसरी बुझ्नु?
हजुर हजुर। अब यो विषयमा अब आधिकारिक रूपमा चाहिँ यो कुरा आइसकेको छैन। अब एउटा हेर्दाखेरि चाहिँ त्यो कार्यक्रमलाई भनेर कोही एउटा एनजिओ थ्रुबाट चाहिँ मान्छे गएको हो भन्ने कुरा चाहिँ आएको छ होइन। यो विषयमा हामीले पनि बुझ्दाखेरि चाहिँ आधिकारिक रूपमा जुन मन्त्रीमण्डलमा जुन प्रधानमन्त्रीको टोलीमा 28 जनाको जुन नाम थियो ती मान्छेहरू चाहिँ फिर्ता आएको छ भन्ने छ। तर पनि यस्ता चाहिँ कार्यक्रमलाई लिएर जुन मानव तस्करको जुन एउटा चाहिँ गिरोह छ, यो गिरोहमा चाहिँ छानबिन हुनैपर्छ।
यो विरोध गर्नेमा संसदभित्र हेर्दाखेरि बिचरा राजसभाका सांसदहरू भैँमै पलेटी कसेर बसिरहेको देखिन्छ होइन। त्यो विरोध त्यति लामो विरोध गर्दै गर्दाखेरि पुरानो विरोधको जो इस्यु छ त्यो छोडेर नयाँ नयाँ इस्युमा विरोध गर्नु परिरहेको छ। यो विषयान्तर हो होइन। यो सरकारले गरेको हो कि?
यो चाहिँ तपाईँको के हो भन्दाखेरि यो राज्य कस्तो हुँदो रहेछ भने कति निर्मम भएर काम गर्दो रहेछ भन्दाखेरि यो विषयान्तर गर्नको लागि चाहिँ एक पछि अर्को, एक पछि अर्को गर्दै त्यो कुराहरू साम्य गर्दै जाने चाहिँ यो प्रचलन छ, अहिलेको होइन पहिलादेखिको छ। तपाईँहरू आफैले यो विषयमा हेरेर पनि रहनु भएको छ। तर अब कस्तो जमाना छ भन्दाखेरि सबै तपाईँको चाहिँ भिडियो रेकर्ड छ, हेर्नुहोस् है, आज सके पनि भोलि फेरि त्यो चाहिँ मुद्दा बिउजेर आउँछ होइन। उनीहरूले आज लुकाउला फेरि अर्को मुद्दा भोलि बिउजेर आउँछ। जुन रासोपाका साथीहरूले जुन एउटा विरोध गरिरहनु भएको छ यसको नितान्त रूपमा उहाँहरूले यसलाई अपहेलना गरिरहनु भएको म बुझ्छु होइन। यसको लागि सबै 3 करोड जनताले हेरिरहेको छ होइन। उहाँहरूलाई लाग्ला यी चाहिँ 21 जना चाहिँ सांसदहरूले भनेर के हुन्छ र होइन, यी नयाँ आएका चाहिँ सांसदहरू होइन, यिनीहरूलाई केही थाहा छैन भनेर जुन अपहेलना गरिरहनु भएको छ यसको चाहिँ उहाँहरूले भारी यसको चाहिँ मत चुकाउनु पर्छ पछि गएर।
अब राजसपाको कुराहरू जोड्दै गर्दाखेरि बाहिर पनि अहिले हस्ताक्षर अभियान चलाइरहेको छ होइन।
हजुर,
त्यो हस्ताक्षर अभियानलाई विवेकशील साझा पार्टीले चाहिँ कस्तो रूपमा बुझेको छ?
होइन, हामीले त यो विषयमा पहिला पनि कुरा गरिसकेका छौँ होइन। हामीले राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने विवेकशील साझा पार्टीको चाहिँ एउटा सँगै एउटै एलायन्सको पार्टी जस्तै पनि हो। किन भन्दाखेरि वैकल्पिक राजनीतिको रूपमा जुन विवेकशील साझा पार्टीले सुरुवात गर्यो अभियान, त्यसलाई नै टेकेर रासोपा चाहिँ उदय भएको हो। र जुन रासोपाका सभापतिमाथि भएको अन्याय छ यो बिल्कुलै गलत छ। यो यसमा चाहिँ एउटा व्यक्तिको पछाडि पुरा राज्य लागेको छ। यसको मतलब के हो भन्दा सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अहिलेका युवाहरूबाट डराइरहेको छ भन्ने पुष्टि हो। किन भन्दाखेरि एकजना व्यक्तिलाई थुनेर के सहकारीको समस्या समाधान भयो त प्रश्न गर्न आवश्यक छ। राज्यले यो विषयप्रति जवाफदेहिता हुनुपर्छ। रवि लामिछानेलाई थुनेर के सहकारी पीडितहरूले तिनीहरूका भुक्तानी भयो त होइन? त्यो कारण एउटा व्यक्तिको पछाडि राजनीतिक प्रतिशोध साट्नका लागि रवि लामिछानेमाथि जुन राज्य लागेको छ बिल्कुलै गलत।
तपाईँहरूको पार्टीले त्यो अभियानमा हस्ताक्षर गरेको छ कि छैन अहिलेसम्म?
पार्टीले नै चाहिँ हामी लागेको छैन, तर हाम्रो नैतिक समर्थन छ।
त्यो नैतिक समर्थन र हस्ताक्षरमा भिन्नता चाहिँ के रहन्छ?
भिन्न तर हामी त्यो प्रति प्रतिबद्धता छौँ होइन। जुन किसिमको अन्याय भएको छ यो गलत छ, यो हुनु हुँदैन भन्नेमा त हामी चाहिँ विभिन्न हामी संवाद पनि भइरहेको छ रासोपाका साथीहरूसँग, तर हस्ताक्षर चाहिँ गरिसकेका छैनौँ हामी।
अब जसरी यो सरकार एक वर्ष जसरी पुग्यो नि, यो दही चिउरे सरकार भन्छन् होइन, यो सरकारमा अहिले काङ्ग्रेस र एमालेमा टकराव या फेरि काङ्ग्रेसभित्रै पनि टकराव, एमाले भित्रै पनि जो टकराव देखिरहेको छ नि, यसले यो हाम्रो राजनीतिलाई हैन जो स्थायित्व देखिरहेको छ यसलाई कस्तो रूपमा असर गर्ने देख्नुहुन्छ?
हजुर, होइन, राजनीति स्थायित्व त म त देख्दिनँ होइन। तपाईँको अहिले भर्खरै जुन तपाईँको पछिल्लो जुन यो 79को चुनाव पछि नै एक किसिमको खलबल त हामीले देख्यौँ नै होइन। तर यो जुन किसिमको परिस्थिति, जुन परिघटनाहरू भइरहेको छ, भित्रै पनि तपाईँको कुनै नेताको आफ्नो गुट बनाएर बसिरहेको छ होइन, एकतिर आफ्नो गुट बनाएर बसिरहेको छ, त्यसले गर्दा पनि सरकारले काम गरिरहेको छैन। उनीहरूलाई मिलाउने, तपाईँले अघि भन्नुभयो एक वर्ष बितिसक्दाखेरि तपाईँले किन धन्यवाद दिनु भएन भने यो एक वर्ष त उनीहरूको त्यो जाल झेल लुकाउनलाई नै बिताइरहेको छ होइन। यसमा कसरी उनीहरूलाई चाहिँ सन्तुष्टि हुनसक्छ भन्ने कुरा प्रश्न खडा भएको छ। अर्को कुरा, जुन यो सरकारले तपाईँले स्थायित्वको कुरा गर्नुभयो, स्थायित्व कसरी छ? अबको केही समयपछि फेरि केपी ओलीले चाहिँ सरकार हस्तान्तरण गर्दैछ होइन। हस्तान्तरण कस्तो अवस्थामा गर्दैछ भने बिल्कुलै चाहिँ विचलित भएको होइन, एकदमै चाहिँ खत्तम परिस्थिति देशलाई बनाएर एउटा चाहिँ भड्खालोमा हालेर फेरि हस्तान्तरण गर्दैछ। कसले लिँदैछ भन्दाखेरि यो कैयौँ पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवाले लिँदैछ। उहाँबाट के देशको रूपान्तरण हुन्छ भन्ने विश्वास छ त जनतालाई होइन? हामीले खोजेको त स्थायित्व सरकार यस्तो होस् जसले हरेक नेपालीको मन होइन जित्न सकोस्, हरेक नेपालीले इच्छा आकाङ्क्षा गरेका चाहिँ सपनाहरू पुरा गर्न सकोस्, त्यो पो सरकार खोजेको, त्यस्तो पो स्थायित्व सरकार खोजेको। तर यहाँ कस्तो सरकार आइरहेको छ? आफ्नो पार्टी बनाउन, आफ्नो पार्टीका चाहिँ कार्यकर्ताहरूलाई ठाउँमा पुर्याउनको लागि, भ्रष्टाचारलाई चाहिँ संरक्षण गर्नको लागि सरकार बनेको छ। तर यो सरकार स्थायित्व जनताको लागि चाहिँ छैन।
जसरी हाम्रा छिमेक देशहरू हाम्रो कूटनीतिक सम्बन्धमा अन्तर्राष्ट्रिय सम्बन्धको स्थिति हेर्दाखेरि विद्यादेवी भण्डारीलाई जसरी अहिले लाइमलाइटमा ल्याइएको छ नि, प्रचार प्रसार, मिडिया कभरेज, त्यसपछि गएर सामाजिक सञ्जालमा उनको समर्थन जसरी देखिरहेको छ नि, यो देखिनुमा हाम्रा छिमेकीहरू लागि परेको छन् भनेर त्यो कुराकानी विश्लेषण चलिरहेको छ होइन। त्यो घटनालाई कसरी हेर्नुहुन्छ?
अनि यो त मैले अब यो विषयमा चाहिँ कस्तो छ भन्दाखेरि जब आफू कमजोर भइन्छ अरूले चाहिँ खेल्ने मौका पाउँछ होइन। तर केपी ओलीको ठाउँमा विद्या भण्डारी अथवा विद्या भण्डारी अर्को एबिसिडी जो आए पनि बिरालो त बिरालो नै हो, त्यो दुध चोरेर खाने उसको प्रविधि नै हो, चाहे त्यो सेतो होस् चाहे त्यो कालो होस् होइन। तर त्यस्ताबाट चाहिँ हामी जोगिनु आवश्यक छ। तपाईँले भन्नुभयो जस्तै हो, भूराजनीति यहाँ ठुलो गहिरोसँग लागेको छ। नेपाललाई उत्तरबाट दक्षिणबाट एकदमै ठुलो नजरले हेरिरहेको छ, यो हुनसक्छ। तर यो विषयमा आज तपाईँले भन्नुहोस् न, विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आइराख्छु भन्दाखेरि कुन चाहिँ नेपाली जनताले स्वागत गरेको छ? कुन चाहिँ नागरिकले ओहो विद्यादेवी भण्डारी आउनुभयो पूर्व राष्ट्रपति भनेर चाहिँ सबले चाहिँ नमस्कार गरेर स्वागत गरेको अवस्था छ त? छैन नि। भनेपछि अहिलेको राजनीति बिल्कुलै फरक धारमा गइसकेको छ। जुन अहिलेका राजनीतिक कर्मीहरूले बुझेको जुन राजनीति छ नि त्योबाट फरक भइसकेको छ। त्यही भएर पनि यो 84को निर्वाचन चाहिँ महत्त्वपूर्ण चाहिँ छ भन्ने मलाई लाग्छ।
पुराना दल र वैकल्पिक शक्तिको साँच्चै लडाइँ हेर्न लायक हुन्छ 84।
एकदमै हुन्छ।
त्यो तपाईँले जो धारणा बनाउनु भएको छ नि, यसको आधार चाहिँ के देख्नुहुन्छ?
आधार त तपाईँहरूले अझै देखिरहनु भयो होला। तपाईँ जनता खुसी छन् त भन्न खोजे। तपाईँको आज पनि एयरपोर्टमा लाइन लाएर विदेश जनता त तीव्र गतिमा छ त। कुन चाहिँ नागरिकलाई, कुन चाहिँ अहिलेको युवा पुस्ताहरूलाई तपाईँको लगभग 4.5-5 लाखजनाले एसएससी दिए अहिले होइन। तपाईँको प्रत्येकलाई सोध्नुहोस्, तपाईँको 90% विद्यार्थीले म यो देशमा बस्दिनँ भन्छ। भनेपछि हामी देश बस्ने लायकको त बनाएन नि त। भनेपछि यो नेताबाट यो सम्भव छैन। किन युवा पुस्ता भनेको तपाईँको चाहिँ देशको गहना हो, देश विकास गर्ने एउटा पिलर हो। ती पुस्ताहरू नै देशप्रति वितृष्णा जागेर विदेश जान्छु, जे जसरी भए पनि विदेश जान्छु भन्ने धारणा प्रकट गर्छ भने के साँच्चै देश हामीले बस्ने लायकको अथवा यी नेता राम्रो चुज गरेछौँ त भन्ने प्रश्न छ।
जस्तो विदेश जाने युवाहरू करोडौँ झन्डै करोड बराबरको रकम तिरेर गैर कानुनी तरिकाले विदेश जान तयार छ होइन, तर त्यो पैसा लगानी गरेर स्वदेशमै उद्यम व्यवसाय होइन, कुनै स्टार्टअप, त्यो सोच चाहिँ किन भएको छैन?
त्यो त फिलोसफिकल हिसाबमा चाहिँ त्यो एकदमै राम्रो हो क्या। तर आज कुनै एउटा युवाले म 25 लाख रुपियाँ लगानी गरेर यो देशमा बस्छु, यो देशमा रोजगार सिर्जना गर्छु भन्ने त्यो 25 लाखको ग्यारेन्टी छ त? त्यो 25 लाख खर्च गरेर म अर्को वर्ष त्यसलाई चाहिँ 50 लाख ल केही नभए पनि 35 लाख बनाउँछु भन्दाखेरि त्यो 35 लाख हुने सम्भावना छ त? देख्दैन। यो देशमा यी अहिले भइरहेका नेताहरूले गर्दा नदेखेको कारण अल्टिमेट गएर चाहिँ पोलिटिक्समा जोडिन्छ। त्यो पोलिटिक्सलाई नै तपाईँको शुद्ध बनाउनु जरुरत छ कि, किन भन्दाखेरि हो 20-25 लाख रुपियाँ लगानी गरेर यहीँ एउटा सानो व्यवसाय गरे पनि अगाडि बढ्न सकिन्छ नि, तर त्यो व्यवसायको ग्यारेन्टी खै? आज कुनै युवाले गरेको व्यवसाय डुब्यो भने कि यो राज्यले म छु भनेर जिम्मेवारी लिन्छ? यो देशमा के अभिभावकको भूमिका राज्यले निर्माण गरेको छ? हामी वेलफेयर स्टेटको कुरा गर्छौँ, लोक कल्याणकारी राज्यको कुरा गर्छौँ, कि साँच्चै यो देशमा चाहिँ राज्य चाहिँ जनताप्रति उत्तरदायित्व छ त? जनताले भनेका इच्छा आकाङ्क्षा अनुरूप यो जनताले गरेको छ त? भनेपछि 25 लाख रुपियाँ लगानी गर्ने युवा त बरु विदेश जान्छ नि, उसलाई त्यहीँ छ, म दुःख गरेँ बरु यही दुःख त्यहाँ गरेँ भने अझ बढी मैले कमाउँछु भने उसलाई विश्वास त्यहाँ छ। उसलाई यहाँ गर्नुपर्छ भन्ने उसलाई चाहना छ, तर चाहना हुँदा हुँदा पनि देशको राजनीतिक परिस्थिति र यो अवस्थाले गर्दाखेरि चाहिँ विदेशिनु परेको।
यो राजनीतिक अवस्था प्रायः जसो तपाईँ पनि एक होइन एउटा नेता नै हुनुहुन्छ, जति सत्तामा बसेको नेताहरूलाई सोद्धा पनि यो अवस्था चाहिँ थाहा छ होइन, तर उहाँहरूले सुधार गर्न चाहिँ किन सक्नुहुन्न?
सबैभन्दा ठुलो कुरो ब्युरोक्रेसी हो। यो जबसम्म यो ब्युरोक्रेसीले यो सिस्टमलाई सच्याउन सकिँदैन नि, तबसम्म कुनै पनि पोलिटिकल पार्टी आएर काम गर्छ भन्ने पनि प्रश्न छ। तपाईँको रासोपाले गएर पनि हेऱ्यो नि त होइन, हामी देख्यौँ हामीले, तर गर्न सक्नु भएन, त्यो सिस्टम नै करप्ट भएको छ। त्यही भएर अर्को यसको प्रमुख जड भनेको यो ट्रेड युनियन हो। यो ट्रेड युनियन चाहिँ खारेज गर्नुपर्छ। यो ट्रेड युनियन जबसम्म हुन्छ तबसम्म कुनै पनि कर्मचारीले काम गर्दैन, नेताको भरमा, दम्भको भरमा आफ्नो जागिर जोगाइरहेको छ। तर विवेकशील साझा पार्टीले सुरुवातदेखि नै कर्मचारी स्तरमा ट्रेड युनियन खारिज गर्नुपर्छ भनेको छ र निजामती कर्मचारीलाई पनि अब एउटा घेरामा ल्याउन आवश्यक छ होइन, रिवार्ड र पनिसमेन्टको चाहिँ सिर्जना गर्न आवश्यक छ होइन। यो सिस्टमलाई चाहिँ सच्याउने हो भने अवश्य पनि पोलिटिक्स गर्ने व्यक्तिहरूले त्यो काम गर्न सक्छ। तर अहिलेको अवस्थामा फेरि तपाईँले अहिले पनि त्यो व्यक्तिले काम गरिरहेछ भन्नु होला तपाईँले होइन, अहिले चाहिँ कस्तो अवस्था छ भन्दाखेरि त्यसलाई संरक्षित गल्ती गरे पनि ती नेताहरूले चाहिँ इमान्दारी गुमाएको कारणले गर्दाखेरि उनीहरू पनि भ्रष्ट र उनीहरूलाई पनि भ्रष्ट बनाउने चाहिँ यी नेताहरू।
यो कर्मचारी तन्त्रलाई आलोचना गर्दै गर्दाखेरि त्यो सरुवा गर्नु पर्यो, त्यो मान्छेले हाम्रो काम गर्दैन भनेर जो अडियो प्रकरणमा सुन्यो नि, ती तरिकाका कर्मचारीहरू पनि हुँदा रहेछन् होइन।
हजुर
अब जस्तो यो कर्मचारीहरूले माइक्रो म्यानेजमेन्ट गर्छन्, किनकि यो थाई सरकार हो भनेर नेताहरूले नै हामीले चलाउनै सक्दैनन्, भनेकै मान्दैनन् भन्ने तरिकाको अभिव्यक्तिहरू सार्वजनिक गर्छन् होइन।
हजुर।
यो कर्मचारी तन्त्रलाई माइक्रो म्यानेजमेन्टलाई विदेशीहरूले चलाइरहेको छन् भनेर आलोचना पनि हुन्छ कि त्यो आलोचना चाहिँ कति सत्य छ?
अनि यो एक हिसाबले सत्य पनि छ। तपाईँको अहिले कस्तो छ, निजामती कर्मचारी एकचोटि तपाईँको नियुक्ति भइसकेपछि उनीहरूलाई चाहिँ निकाल्न सकिँदैन भन्ने जुन यो चाहिँ कुरा छ, यो सत्य पनि हो। यो यस्तो खालको सिस्टम बनाइएको छ, यो सिस्टमलाई भत्काउनको लागि चाहिँ एउटा नयाँ इनर्जेटिक मान्छेको आवश्यक छ क्या। तपाईँले भन्नुभयो जस्तो लोकसेवा लड्यो, तपाईँको अहिले हेर्नुहोस्, मैले कतिपय साथीहरू एकदमै युवाहरू लोकसेवाको लागि यति धेरै मरिहत्ते गर्छ र उहाँहरू त्यो सिस्टममा फसिसकेपछि म केही गर्छु भनेर गएको छ, फेरि त्यही सिस्टमले उनीहरूलाई चाहिँ बिगारिरहेको अवस्था छ। भनेपछि त्यो सिस्टमलाई भाँच्नको लागि चाहिँ पोलिटिकल पार्टी, किन पोलिटिक्सभन्दा माथि केही पनि छैन नि त, उनीहरूलाई रिक्रुट गर्ने, उनीहरूलाई राख्ने नियम कानुन त्यसलाई कार्यान्वयन गराउने काम त पोलिटिकल पार्टीकै काम हो। भनेपछि त्यो पोलिटिकल पार्टीले चाहिँ आफ्नो नियत सफा तरिकाले काम गर्ने हो भने यो पनि सच्याउन सक्छ।
अब हाम्रा राजनीतिक नेतृत्वहरूलाई एउटा कार्यकर्ताको तह चाहिन्छ आफ्नो पार्टीको संरचना बनाउनको लागि होइन। त्यो कार्यकर्ता लेभल यतिसम्म भ्रष्ट भयो कि त्यो बिना पैसा बिना फ्युल चाहिँ एउटा स्टेप पनि अगाडि चाल्दैन। किन भनेपछि जो हामीले देखिरहेको छौँ नि, एउटा पार्टीबाट अर्को पार्टी, अर्को पार्टीबाट अर्को पार्टी होइन, त्यो कार्यकर्ता लेभललाई रोक्नको लागि अहिले एमाले पनि परीक्षाको व्यवस्था गरेछ होइन, सामान्य सिद्धान्तहरूको बारेमा जानकारी छ कि छैन, त्यो तरिकाको कार्यकर्ता साँच्चै पार्टीको लागि समस्या हुन्छ?
तपाईँको आजभन्दा हामी 10 वर्ष अगाडि नै यो प्र्याक्टिस गरिसकेको विवेकशील साझा पार्टीले विवेकशील साझा पार्टीको सदस्यता बन्न उसले केही समय चाहिँ स्वयंसेवकको भूमिकामा बसेर उसले केही काम गरेपछि बल्ल उसले सदस्यता प्राप्त गर्थ्यो कि। त्यो भनेको चाहिँ साँच्चै के उसले चाहिँ परिवर्तन चाहेको हो त भन्ने कुराले चाहिँ विवेकशील साझा पार्टीले सुरुवात गरेको त्यो अभियान थियो। तर अहिले जुन तपाईँले क्वेसन उठाउनु भएको छ, यो भनेको चाहिँ म एमालेको कार्यकर्ता हो, मैले ठग्न पनि जान्नुपर्छ, मैले भ्रष्टाचार लुकाउन पनि जान्नुपर्छ, मेरो नेतालाई संरक्षित पनि गर्नुपर्छ भनेर लिएको परीक्षा हो। किन भन्दाखेरि म एमालेको भएपछि त केपी ओलीको विपक्षमा बोल्न पाएन नि त, म एमालेको भइसकेपछि त विद्यादेवी भण्डारी आएको छ उसलाई चाहिँ गुणगान गाउनु पर्यो भनेपछि नेतृत्व पङ्क्तिको चाहिँ कर्तृत्वलाई लुकाउनको लागि चाहिँ सायद यो गरे हुनुपर्छ।
कार्यकर्ता साँच्चै अझ हाम्रो नेता कर्मचारीभन्दा अझ भ्रष्ट छ? तपाईँको आफ्नो व्यक्तिगत अनुभव चाहिँ कस्तो छ?
जस्तै हामी त कार्यकर्ता भन्दैनौँ, हामी सार्वभौम सदस्यको कुरा गर्छौँ होइन। विवेकशील साझा पार्टीले कार्यकर्ता भन्न रुचाउँदैन, हामी सार्वभौम सदस्य भन्छौँ। सम्पूर्ण अधिकार हामी सदस्यतामा निहित छ। हाम्रो एउटा चाहिँ कुनै एउटा गाउँपालिकाको चाहिँ वडाको सदस्यले पनि हाम्रो अध्यक्षलाई प्रश्न गर्ने चाहिँ आँट गर्नुहुन्छ, तर के त्यो चाहिँ एमालेमा त्यो सम्भव छ? कुनै एउटा गाउँ कमिटीको एउटा सदस्यले केपी ओलीलाई गरेर तैँले यो किन गरिस् भनेर भन्न सक्ने आँट छ त? विवेकशील साझा पार्टीमा त्यो छ। हामी जवाफदेहिताको चाहिँ कुरा गर्छौँ, पारदर्शिताको कुरा गर्छौँ होइन। तर तपाईँले भन्नुभएको के हो भन्दाखेरि हो, एक किसिमको भ्रष्टाचार त्यो एउटा जुन एउटा सर्कल बनाएको छ, जुन एउटा समाज छ यो तल्लोपट्टि, त्यसले गर्दा पनि नेताहरू भ्रष्ट हुन चाहिँ बाध्य भएको हो कि भन्न चाहिँ सकिन्छ,
कार्यकर्ता पनि इमान्दार हुनु पर्यो।
हुन पर्यो। किन भन्दाखेरि त्यही कार्यकर्ताबाट केपी ओली पनि कुनै दिन चाहिँ नेकपाको चाहिँ के अरे कम्युनिस्ट पार्टीको कार्यकर्ता थिए होइन, आज गएर यो देशको प्रधानमन्त्री भएको छ। तर त्यो जुन जाने त्यो लाइन छ, त्यो सिस्टम छ, त्यो सिस्टमले नै उसलाई भ्रष्टाचार बनाउँदै गएर आज भ्रष्टाचारको चाहिँ संरक्षित एउटा चाहिँ रूपमा चाहिँ इस्टाब्लिस भयो।
अब हाम्रो देशको छिमेकीहरू जो हाम्रो राजनीतिक व्यवस्था कर्मचारी तन्त्रलाई जसरी माइक्रो म्यानेजमेन्टमा आफ्नो अनुसार चलाउन चाहन्छन् भनेर आलोचना हामीले गरिरहेको छौँ होइन, त्यसमा भारत र चीन अहिले अलिक बढी सक्रिय देखिन्छ।
हजुर।
अब अमेरिकाको त संसारभरि नै छँदैछ। यो विषयलाई चाहिँ पार्टीले कसरी हेर्छ?
अनि यो चाहिँ कस्तो भन्दाखेरि मलाई चाहिँ एउटा कुरा कस्तो लाग्छ भन्दाखेरि, जस्तै अघि तपाईँले एउटा प्रश्न गर्नुभयो भने किन युवा चाहिँ देशमा बस्दैन विदेश जान्छ भने जस्तो होइन, तर अझै पनि नेपाल सरकारी जागिर खान पाए भने सुरक्षित भइन्छ कि भन्ने छ मेरो विचारमा। र हामीले पार्टीमा पनि विषयमा छलफल गर्छौँ होइन, यो कर्मचारीहरूलाई चाहिँ पुग्ने तरिकाले तलब दिनुपर्छ भन्ने हो क्या। तपाईँको चाहिँ एउटा सामान्य कर्मचारीले 20-25 हजारले काठमाडौँमा त पालिँदैन नि त, भनेपछि ती कर्मचारीहरूलाई चाहिँ कम्ती पनि 40-50 हजारसम्मको चाहिँ तलब दिने व्यवस्था गरौँ न, त्यो सक्ने सम्भावना पनि छ त्यो। किन भन्दा अहिले भइरहेको जुन भ्रष्टाचार हामीले सुन्छौँ ती भ्रष्टाचारलाई मात्रै गरेन भने पनि अहिले भइरहेको भन्दा तपाईँको चाहिँ 100 टाइम्स तलब बढाउन सक्ने अवस्था छ क्या। किन कमसेकम एउटा काम गरिसकेपछि ती काम गरेका व्यक्तिहरूलाई एउटा स्ट्यान्डर्ड मेन्टेन गरौँ भन्ने पनि हुन्छ होइन। एउटा सानो एउटा घर होस्, सानो एउटा गाडी होस्, आफ्नो चाहिँ दैनिकी गुजारा गर्न पाऊँ, छोराछोरीलाई राम्रो स्कुलमा पढाउन पाऊँ, स्वास्थ्यको चाहिँ हेरचाह के अरे फेसिलिटी होस् भन्ने त चाहना हुन्छ नि त। भनेपछि यी कुराहरूलाई परिपूर्ति गर्ने हो भने चाहिँ यो जुन समस्या जुन छ यो समस्या हुँदैन। अहिले भइरहेको तपाईँलाई भन्नुभएको छ हाम्रो छिमेकी राष्ट्रबाट चाहिँ यो माइक्रो लेभलमा चाहिँ जुन किसिमको यो चाहिँ हस्तक्षेप भइरहेको छ यो यसकै अनुरूप हो। किन भन्दा आफू बाँच्न परेको छ, छोराछोरीलाई राम्रो महँगो स्कुलमा पढाउन परेको छ होइन, डक्टर पाइलट इन्जिनियर बनाउन परेको छ, गाडी चढ्न परेको छ, घर चढ्नु, यो मेटेरियलिस्टिक लाइफले गर्दाखेरि चाहिँ यी जुन एउटा ग्याप क्रिएट भएको छ यो ग्यापमा चाहिँ छिमेकी राष्ट्रहरूले खेल्ने मौका पाएको,
त्यो हस्तक्षेप भन्दा पनि हामीले निमन्त्रणा गर्यौँ,
निमन्त्रणा गरेको, किन हामीले नै निम्तायौँ नि त, त्यो कारणले गर्दाखेरि
यसलाई कसरी रोक्न सकिन्छ?
यसलाई रोक्ने अघि मैले तपाईँलाई भनेको जस्तै भएका कर्मचारीहरूलाई चाहिँ राष्ट्रपति र राष्ट्रियताप्रतिको एउटा ज्ञान एकदमै दिन आवश्यक छ, जवाफदेहिता हुन आवश्यक छ र उनीहरूको लाइफ लङ ग्यारेन्टी, एकचोटि तपाईँको चाहिँ कर्मचारी भइसकेपछि उनीहरूलाई राज्यले हेर्ने सुविधाको व्यवस्था गर्यो भने यो रोकिन्छ जस्तो लाग्छ। र अर्को कुरा भनेको तपाईँको शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाको चाहिँ ग्यारेन्टी राज्यले गर्नुपर्छ।
अन्तमा छौँ होइन, कुनै दिन विवेकशील साझा पार्टी एकदमै वैकल्पिक शक्तिको रूपमा चर्चामा थियो, हरेक मुभमेन्टहरू मान्छेलाई अझ पनि याद छन्। यो मुभमेन्ट फेरि कहिले देख्न सकिन्छ?
यो मुभमेन्ट निरन्तर छ। अहिले हामी सानो समूहमा छौँ, तर यो सानो समूहमा छौँ भन्दैमा हामी हराएको छैनौँ, हाम्रो क्रेडिबिलिटी गुमेको छैन, हाम्रो भिजिबिलिटी कम भएको र विवेकशील साझा पार्टीले गर्नुपर्ने कामहरू निरन्तर गरिरहेको छ र खबरदारीहरू जुन सामाजिक विकृति विसङ्गति र राज्यलाई गर्नुपर्ने खबरदारी निरन्तर गरिरहेको छ। र तपाईँले भने जस्तो आगामी दिनहरूमा विवेकशील साझा पार्टीको एकदमै तपाईँको सक्रिय सहभागिता नेपाली राजनीतिमा देख्नुहुनेछ।
कुनै दिन लिगेसी बोकेको पार्टी थियो कि त्यो फर्काउन अब सम्भव छ?
हामी कतै गएको पनि छैनौँ, हामी जहाँ हौँ त्यहीँ छौँ। र यो लिगेसी जुन छ नेपाली वैकल्पिक राजनीतिको जुन जननीकर्ता विवेकशील साझा पार्टी हो, यो इतिहासमा यसले नाम दर्ज गरिसकेको छ र यसलाई कसैले मेटाउन सक्दैन।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।